नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी नेपाली कंग्रेसका नेता तथा संघीय प्रतिनिधि सभाका सदस्य डाक्टर अमरेशकुमार सिंहसँग कुराकानी गर्छौं। सन्दर्भ डाक्टर सिंह सहित नेपाली कंग्रेसका 8 जना सांसदहरूले संविधान संशोधनका लागि गैर सरकारी विधेयक संसद सचिवालयमा दर्ता गराउनु भएको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिले गरेको निर्णय भन्दा उहाँहरूले गरेको प्रस्ताव या दर्ता फरक छ, किनभने कंग्रेस केन्द्रीय कार्य समितिले पहिले सरकारले दर्ता गराएको निशान छाप परिवर्तन सम्बन्धी संविधानको अनुसूची 3 संशोधनका लागि प्रस्तावलाई पारित गर्ने, त्यसका लागि संसदीय दललाई एक मतले मतदान गर्नका लागि निर्देशन दिने र त्यस पछाडि आफ्नो पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेलामा अगाडि बढाइएको र मतदानद्वारा अस्वीकृत भएको विधेयकलाई पुनः संसदमा अगाडि बढाउने नेपाली कंग्रेसले निर्णय गरेको थियो। तर नेपाली कंग्रेसका प्रदीप गिरी, डाक्टर अमरेशकुमार सिंह लगायतका सांसदहरूले गैर सरकारी विधेयक संसदमा दर्ता गराउनु भएको छ। संसदमा यति बेला संविधान संशोधन विधेयकहरू जसरी संसद सचिवालयमा बाध्यकै रूपमा दर्ता भएका छन्, यसलाई कतिपयले सरकारले दर्ता गराएको नक्सा सम्बन्धी विधेयकलाई खुकुलो होलो र त्यसलाई अझ विषयान्तर गर्नका लागि गरिएको प्रपञ्चका रूपमा समेत बुझेका छन्। नेता सिंहले त भन्नुभएको छ, वर्तमान प्रधानमन्त्रीले यो नक्सा जमिन फिर्ता ल्याउनका लागि उहाँले नक्सा सार्वजनिक गर्ने काम गरेकै होइन। यसैगरी उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतका एकजना नेतासँग विदेशमा बसेर नेपाललाई हिन्दू राज्य बनाउनका लागि सहमति गरेको समेत आरोप लगाउनु भएको छ। नेपालीले भारतीय भूमि बरु मिचेर बसेका छन्, भारतले नेपालको भूमि मिचेको छैन भन्ने उहाँको अभिव्यक्ति पनि विवादित भएको छ। वास्तवमै उहाँले भनेको के थियो, हुनु के पर्छ र उहाँको संविधान संशोधन सम्बन्धी विधेयक र वर्तमान राजनीति, आज हामी यही विषयमा डाक्टर अमरेशकुमार सिंहसँग कुराकानी गर्छौँ। उहाँ संवादमा हामीसँग जोडिसक्नु भएको छ। डाक्टर सिंह, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले तपाईँहरूको संविधान संशोधन सम्बन्धी गैर सरकारी विधेयक संसद सचिवालयमा जो दर्ता गराउनु भएको छ, तपाईँसहित 8 जना सांसदहरूले यो तपाईँहरूको मनमौजी रूपमा दर्ता गराउनु भएको कि काङ्ग्रेसकै निर्देशनमा गराउनु भएको हो?
एउटा कुरा के बुझ्नुहोस् भने काङ्ग्रेस पार्टीको, काङ्ग्रेस भनेको काङ्ग्रेस संस्थागत हो। संस्थाको निर्णय भइसकेपछि काङ्ग्रेसको सभापतिको सल्लाहमा दर्ता गराएको हो। एउटा त्यो केन्द्रीय कार्य समिति काङ्ग्रेस को निर्णय गराएको छ। तपाईँ गएर माइन्युट हेर्नुहोस्, निर्णय हेर्नुहोस्, निर्णयको विज्ञप्ति हेर्नुहोस्, त्यसमा संविधान संशोधन दर्ता गर्ने निर्णय गरेको छ। तपाईँलाई कसले के कुरा लगाएको छ त्यसमा हामी जान्नौँ। हिजो पनि मेरो सभापतिसँग भेट भएछ, हामी सल्लाह गरेर निर्णय गरेका छौँ। दोस्रो कुरा के भने संविधान संशोधन अहिले जनताको आवश्यकता हो। समानता र सहकार र मुलुकको राष्ट्रिय एकता बनाउनको लागि पनि संविधान संशोधनको आवश्यकता थियो, त्यस कारण हामी दर्ता गरायौँ। त पार्टीको निर्देशन भयो, हामी पार्टीकै सांसदहरूले गराएको छौँ, कुनै गैर पार्टी अरू पार्टीसँग सल्लाह गरेर बनाएको होइन कि अरू पार्टीको सांसद हुन्।
जस्तै डाक्टर सिंह, बाहिर सञ्चार माध्यममा तपाईँको नेपाली कङ्ग्रेसका नेताहरूले जो केन्द्रीय समितिको बैठकमा उपस्थित हुनुहुन्थ्यो, उहाँहरूले केन्द्रीय समितिको निर्णय सार्वजनिक गर्दा भनेको कुरा चाहिँ के थियो भने, नेपाली कङ्ग्रेसले पहिला नक्सा सम्बन्धी सरकारको निशान छाप परिवर्तन सम्बन्धी जुन प्रस्ताव छ त्यसमा एकमतले संसदीय समितिलाई मतदान गर्नका लागि निर्देशन दिने, त्यस पछाडि काङ्ग्रेसले आफ्नो पार्टी सभापति प्रधानमन्त्री भएका बेलामा मतदानबाट अस्वीकृत भएको विधेयकलाई त्यस पछाडि अगाडि बढाउने निर्णय गरे हो भन्नुभएको थियो। तपाईँले भनेको निर्णय त काङ्ग्रेसका नेताहरूले भन्नुभएको छैन।
होइन, एउटा कुरा के भने कसले के भन्नुभएको छ, कसैले भन्यो भने अहिले राति छ भने के तपाईँ राति भन्ने, तपाईँ निर्णय पढ्नुहोस्, निर्णय होइन,
काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको निर्णय भन्नुभएको थियो क्या डाक्टर सिंह, त्यो भएर
तपाईँ निर्णय पढ्नुहोस् न, निर्णय पढेर निर्णय टिभीमा सुनाएर त्यसपछि यस्ता प्रश्न सोद्धा तपाईँलाई उपयुक्त हुन्छ। किनभने तपाईँले कुन व्यक्तिले कसले भन्छ, कसको के इन्ट्रेस्ट हामीलाई मतलब छैन। हामी संस्थामा काम गर्छौँ, नेपाली कङ्ग्रेस एउटा संस्थागत पार्टी हो र संस्थाले निर्णय गरिसकेपछि कुन व्यक्तिले के भन्यो, कहिले गर्ने, उसको सोचाइअनुसार हुँदैन।
त्यो चाहिँ त्यसो भए पार्टीको सबै सांसदहरूको एकमतका हिसाबबाट पार्टी सभापतिको उपस्थितिमा या पार्टी प्रतिनिधिको उपस्थितिमा नभइकन तराई मधेसबाट प्रतिनिधित्व गर्ने 8 जना सांसदको नेतृत्वमा किन भयो त्यसो भए?
हामी होइन, एउटा कुरा के भने त्यहाँ एकजना चाहिँ अझै संशोधन हल्ला पनि पुग्छ, त्यो पार्टीमा सल्लाह भएको छ, हाम्रो सिङ्गो पार्टी त्यहाँ खडा छ, त्यसलाई तपाईँलाई विषयान्तर मात्र नगर्नुहोस्। एउटा मेरो तपाईँसँग विशेष अनुरोध छ।
मैले विषयान्तर गरेँ होइन, विषयान्तर तपाईँ गरिरहनु भएको छ डाक्टर सिंह। मैले तपाईँलाई सोधिरहेको प्रश्न चाहिँ नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको निर्णयमा, नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा त्यस्तो निर्णय छ र डाक्टर साहब?
होइन होइन, म नेपाली काङ्ग्रेस हो कि होइन? तपाईँले भनेर नेपाली काङ्ग्रेस हुने, तपाईँले नभनेर नेपाली काङ्ग्रेस नहुने। म नेपाली काङ्ग्रेस हो कि होइन?
नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको त्यस्तो निर्णय छ र?
होइन होइन, नेपाली काङ्ग्रेसमा हो होइन, नेपाली काङ्ग्रेसमा हो कि होइन?
तपाईँ नेपाली कङ्ग्रेसबाट टिकट पाएर सर्लाहीका जनताले मत हालेर निर्वाचित गरेको सांसद हो।
होइन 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 होइन, टिकट पाएन। म नेपाली काङ्ग्रेसमा आजदेखि कम्तीमा अनि 30 वर्षभन्दा बढीदेखि म नेपाली काङ्ग्रेसमा काम गरिरहेको छु। 12-15 वर्षदेखि त म सांसदै हो। तपाईँले मलाई टिकट दिएको, जनताले मलाई जिताएर चाहिँ जनतामा नेपाली काङ्ग्रेसको सिद्धान्त र निष्ठाले म अगाडि गएको हो नि, कसैको कृपाले त गएको होइन नि। त्यस कारणले यस्ता कुरा तपाईँले नगर्दा राम्रो हुन्छ।
नेपाली तपाईँ डाक्टर सिंह, म फेरि पनि तपाईँलाई अनुरोध गरिरहेको छु, म तपाईँलाई फेरि पनि डाक्टर सिंह अनुरोध गरिरहेको छु, मैले तपाईँलाई भनेको छैन म टिकट दिने ठाउँमा छैन।
होइन होइन होइन, तपाईँलाई लाग्छ होइन, तपाईँले कुरा होइन, एउटा होइन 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 होइन, एउटा कुरा प्रदीप नेपाली काङ्ग्रेस होइन, चित्रलेखा यादव
तपाईँ कुन नियतले जवाफ दिइरहनु भएको छ मलाई थाहा छैन। टिकट तपाईँको पार्टीले दिने हो, टिकट पत्रकारले दिन्छ र? टिकट त पार्टीले दिन्छ नि डाक्टर सिंह।
होइन।
तपाईँलाई कङ्ग्रेसले टिकट दियो भनेकै छौँ हामीले।
एउटा कुरा के भने होइन, तपाईँले एउटा कुरा के भने म तपाईँलाई बारमा छु कि हामी पार्टी, तपाईँले गएर पार्टी सभापतिसँग बाइक लिनुहोस्, उहाँ यदि भन्नुहुन्छ भने कि नेपाली काङ्ग्रेस दर्ता गरेका छैन भने म तपाईँको गर्छु। तपाईँले कोसँग गफ गर्नुहुन्छ, कहाँ चिया कफी गफ गर्नुहुन्छ, त्यसलाई आधार भनेर पार्टी को सिद्धान्त र निष्ठालाई विषयान्तर गर्न मिल्दैन। दोस्रो कुरा, तपाईँ सुन्नुहोस्, प्रदीपजी, मेरो कुरा कम्प्लिट हुन दिनुहोस्।
तपाईँको भनाइ चाहिँ यो कङ्ग्रेसकै प्रस्ताव हो, कङ्ग्रेसकै निर्णयमा तपाईँहरूले दर्ता गरे हो।
कङ्ग्रेसको निर्णयमा दर्ता गरेको छु। दोस्रो कुरा, हामी सीमा मामलामा कहीँ फेरि बट लगाउन खोजेका छैनौँ। तपाईँले दुई तिनवटा कुरा सुरुमै उठान गर्दाखेरि मैले राज्य व्यवस्था समितिमा भनेको थिएँ कि मेरो क्षेत्रमा पनि सीमासँग जोडिएको छ, हामी पनि त्यहाँको जनप्रतिनिधि छौँ, त्यहाँ एक इन्च सीमा मिच्ने दिया छैन र मिच्या पनि छैन। तपाईँ अहिले पनि त्यहाँ क्यामेरा लिएर हेर्नुहोस्, सर्लाही 4 नम्बर जहाँ बोर्डरसँग जोडिएको छ, कहीँ पनि मैले देशको कुरा गरेको थिएन, म त्यहाँ निर्वाचन क्षेत्रको कुरा गरेको थिएँ। त्यो जुन सशस्त्र डिप्लोय गर्ने कारण सशस्त्रको सन्दर्भमा कि सशस्त्रले मात्र जनतालाई दुख दिन्छ, खालि तस्कर व्यापारीहरूसँग राति राति सबै सामान टपाउँछ, यसले के हुन्छ झन् अपराध बढ्छ। मैले त्यो सन्दर्भमा भनेको थिएँ।
ठिक छ, सीमाको विषयमा म आउँछु।
तपाईँले एउटा मात्र कहीँको एउटा बाइक काटेर होइन, एउटा होइन तपाईँको जुन
तपाईँले सीमाका विषयमा जवाफ दिने प्रशस्त समय पाउनुहुन्छ। सीमा आजको कुराकानीको विषय हो। हामी विषयलाई 1 2 3 गर्दै जाऊँ न डाक्टर साहब, किन 1 2 3 गर्दै जाऊँ?
होइन त त्यस कारण होइन, एउटा कुरा के भने अहिले पनि राज्य मैले कुनै होइन
पहिला तपाईँहरूको संशोधन विधेयकै टुङ्गो लगाएर जाऊँ न। त्यसो गर्यो भने कुराकानी सही बाटोबाट अगाडि जान्छ डाक्टर साहब।
एउटा होइन
हामीसँग 55 मिनटको समय छ, किन हामीले हतार गरेको? पहिला संशोधन विधेयक नेपाली कङ्ग्रेसको हो, काङ्ग्रेस पार्टीको निर्णयअनुसार गरे हो, यसलाई काङ्ग्रेस पार्टीले ओन गर्छ।
होइन हो एकदम सही कुरा हो, त्यसबाट अलिकति पनि दायाँ बायाँ हुँदैन। काङ्ग्रेस पार्टीको त्यो संशोधन विधेयक हो, काङ्ग्रेस पार्टीले दर्ता गरेको छ, काङ्ग्रेसका तमाम सांसद, सम्पूर्ण सांसद त्यसमा एकमत छन्। हिजो पनि पार्टी सभापतिसँग कुरा भएको थियो, पुरानो कुरा छोड्नुहोस्, हिजो पनि कुरा भएको थियो, हिजो पनि 11 बजी संसद थियो, सभापति आउनुभएको थियो संसद, र त्यहाँ मैले कुरा गरेको थिएँ। दोस्रो कुरा के हो भने यो जुन नक्सा सम्बन्धीमा हाम्रो पार्टी एक ढिक्का छ, हामी भोट हाल्छौँ, एउटा कुरा त्यो
त्यसमा त प्रश्नै भएन, त्यसमा प्रश्नै भएन। तपाईँहरू कुनै पनि काङ्ग्रेसको सांसदले नक्सामा भोट हाल्दैनौँ कसैले भनेको छैन।
त्यसमा त्यस कारणले तर नक्साको नाउँमा, नक्साको नाउँमा देशको अन्य समस्या सबै थाती राख्ने त्यो पनि मिल्दैन।
ठिक छ, ठिक छ, ठिक छ, त्यो आउँला भने डाक्टर साहब।
एउटा कुरा के भने आज
सबभन्दा पहिला यो प्रश्नको जवाफ दिनुहोस् न। तपाईँले भन्नुभयो सभापतिको पनि हामीलाई अनुमति छ, तपाईँले भन्नुभयो केन्द्रीय कार्य समितिको बैठकको निर्णय अनुसारै हामीले प्रस्ताव दर्ता गराऊ। त्यसो भए 8 जना सांसदको मात्रै हस्ताक्षर किन त, अरू सांसदहरूको हस्ताक्षर किन भएन?
होइन होइन, तपाईँलाई बताउँछु, तपाईँ राजपा सपाको प्रस्ताव हेर्नुहोस्, जम्मा दुईजना सांसद गइरहेको छ, त्यसलाई किन तपाईँले टिपी भन्छ कि राजपा सपाको प्रस्ताव हो, उपेन्द्र यादव र महन्त ठाकुरको पार्टी जुन जम्मा दुईजना राजेन्द्र श्रेष्ठ र लक्ष्मणलाल कर्ण दुईजना मात्रै साइन गरेको छ। दुईजना सांसद साइन गर्दाखेरि पुरा हुने, एकजना केपी ओली साइन गर्दाखेरि पुरा नेकपाको र पुरा सरकारको प्रस्ताव हुने, र 8जना काङ्ग्रेसको सांसद गर्दाखेरि 8जनाको मात्र हुने। यो जुन के हो भने त्यो तपाईँको जुन प्रश्न छ, भोटिङ हुँदाखेरि हाम्रो प्रस्तावको भोटिङ हुँदाखेरि यदि काङ्ग्रेसको सांसदले त्यसमा भोट हालेन अथवा त्यसमा केही दिएछ, या मेरो पार्टी सभापति, हेर्नुहोस् के हो भने निर्णय संस्थागत हुन्छ, संस्थाको हेड को छ? पार्टी सभापति। काङ्ग्रेसको आजको दिनमा शेरबहादुर देउवाजी हुनुहुन्छ। शेरबहादुर देउवाजी यदि तपाईँलाई बाइट्स दिनुभएछ त्यो भिजुअल मलाई देखाइदिनुहोस् कि त्यो पार्टीको होइन, मैले तपाईँसँग प्रश्न गर्छु। दोस्रो कुरा के भने अथवा जुन भोटिङ हुँदाखेरि काङ्ग्रेसले यदि एकजना पनि त्यसमा भोट हालेन त्यो दिन पनि मलाई बताइदिनुहोस् कि तपाईँ त 8जना मात्र हाल्नु, बाँकी त कसैले हालेन भोट। त्यस कारणले अनि सिग्नेचर गर्दाखेरि तपाईँ 63 जनाको खोज्नुहुन्छ, 61 जनाको खोज्नुहुन्छ, दुईजना निलम्बित हुन्छ।
मैले त्यसरी खोजेको छैन, तर तपाईँहरूले नेपाली कङ्ग्रेसका तर्फबाट भनेर तपाईँले भने जस्तै राजपाले लक्ष्मणलाल कर्णको या तपाईँ चाहिँ समाजवादी पार्टीले राजेन्द्र श्रेष्ठको जस्तै उहाँहरूले चाहिँ के लेख्नु भएको छ भने सिङ्गो पार्टीका तर्फबाट लेख्नु भएको छ। तपाईँले यो नेपाली कङ्ग्रेसका तर्फबाट
हामी पनि सिङ्गो पार्टीको होइन, हामी त्यो त्यहाँ गएर तपाईँ हामीलाई नभए तपाईँलाई म वाट्सएपमा या भाइबरमा पठाइदिन्छु जुन प्रस्ताव दर्ता गरेको छौँ। कहीँ हामी लेखेको छ कि हामी तफसिलका 8 जना मात्र दर्ता गरेका छौँ? होइन होइन नेपाली कङ्ग्रेस, नेपाली होइन होइन होइन, नेपाली कङ्ग्रेसको तर्फबाट 8 जना लेखेको छ नि।
यो नेपाली कङ्ग्रेसका तर्फबाट 8 जना सांसदहरू गएर दर्ता गरिएको प्रस्ताव।
तपाईँ एउटा कुरा तपाईँलाई म बताउँछु, त्यो त तपाईँ गनेर त्यो भाषा हुन्छ। तपाईँ मलाई कन्टेन्टमा जानु न, किनकि मैले ड्राफ्ट गरेको, मैले दर्ता गराएको र त्यसमा तपाईँ आफ्नो वर्ड छिराइराख्नु भएको छ त यो होइन। तपाईँले मेरो डकुमेन्ट पढ्छ, त्यो डकुमेन्ट टिभीको स्क्रिनको अगाडि राखेर म बताइदिन्छु कहाँ लेखाएको छ नेपाली कङ्ग्रेसको हामी 8 जना मात्र दर्ता गरेको छौँ।
हस्ताक्षर त 8 जनाले गर्नुभएको छ नि।
होइन, हस्ताक्षर त त्यो हस्ताक्षर त त्यहाँ एकजना गरेको छ नि त, त्यसलाई त्यो कसरी पार्टीको भयो? त्यहाँ पनि तपाईँलाई भन्नुपर्थ्यो कि उनीहरूको 34 जना सांसद छ, 34 जना किन साइन गरेन। त्यस कारणले यस्ता प्रश्नको के हुन्छ भने मैले भने नि तपाईँलाई दुईटा स्पेस दिन्छु। एउटा हाम्रो भोट तपाईँले प्रश्न त्यो दिन राख्नुहुन्छ जुन दिन यसमा भोटिङ हुँदाखेरि काङ्ग्रेसको कुनै सांसद भोट हालेन भने, म अरू पार्टीको जिम्मा लिन्न, हामी काङ्ग्रेसको तर्फबाट हामी काङ्ग्रेस हौँ, हिजो पनि काङ्ग्रेस थियो, आज पनि काङ्ग्रेस हौँ, भोलि पनि काङ्ग्रेस रहन्छु, एउटा कुरा तपाईँलाई बताउँछु। अनि त्यस कारणले त्यहाँ हाम्रो निष्ठा र सिद्धान्तमाथि तपाईँले प्रश्न गर्न पाउनुहुन्न, एउटा कुरा मेरो प्रश्न बुझाइ हो। दोस्रो कुरा, काङ्ग्रेसमा पनि हामी बीपी कोइरालाको अनुयायी हो, किनकि कसैको अनुयायी बनेर राजनीतिमा मान्छे लाग्छ। म त बीपी कोइरालासँग काम गरेको छैन, तर प्रदीप गिरी त बीपी कोइरालासँग काम गरेको मान्छे हो नि।
पक्का।
त्यो कारण बीपी कोइरालासँग काम गरेको व्यक्ति प्रदीप गिरीको पनि निष्ठामाथि यो काङ्ग्रेस छैन, त्यो प्रश्न उठाउनु मिल्छ? मिल्दैन। दोस्रो कुरा तपाईँलाई बताउँछु, चित्रलेखा यादव त यो पछिल्लो महाधिवेशनमा त पार्टीको पदाधिकारी भएर काम गरेको मान्छे हो नि, पार्टीको केन्द्रीय कोषाध्यक्ष थिएन सुशील कोइराला सभापति हुँदाखेरि। त्यस कारणले एउटा कुरा के भने जुन एकतर्फी एक जुन केही मान्छेको, चाहे यहाँको केही पत्रकारको हो या केही अन्य वर्गको हो कि एकतर्फी जुन राष्ट्रवाद छ त्यो राष्ट्रवादमा विश्वास गर्दैन। मैले बारम्बार भनेको छु, अहिले पनि त्यो कुरा रिपिट गर्न चाहन्छु, न मधेसको उग्र क्षेत्रीयतावादमा हामी विश्वास गर्छौँ, मेरो कुरा राम्रोसँग ध्यान दिनु, न कम्युनिस्टको उग्र राष्ट्रवादको मलाई विश्वास गर्छु, बीपी न हामीहरू भनाइ के हो भने कि राष्ट्रियता भनेको भूगोल पनि हो, जनता पनि हो। मात्र भूगोल राष्ट्रियता हुन सक्दैन। जनताको बीचमा सहकार र विश्वासको वातावरण बन्दैन तबसम्म मेरो विचारले यो देश बलियो हुन सक्दैन, राष्ट्रता बलियो हुन सक्दैन। यो देशमा जस्तै जोग्राफीमा भूगोल जस्तै हिमाल छ, पहाड छ, तराई छ, तीन थरीको भूगोल छ, त्यस्तै जनसङ्ख्याको बनोट पनि तीन थरीको छ, खस आर्य छ, जनजाति छ र मधेसी छ। यो तिनटै जनसङ्ख्याको ग्रुपको बीचमा, तिनटै समुदायको बीचमा एकदम यदि आत्मीय सम्बन्ध हुँदैन, एक अर्को बीचमा सद्भावपूर्ण सम्बन्ध हुँदैन, एक अर्को बीचमा असमानता फिल भयो भने यो राष्ट्र बलियो हुन सक्दैन। एउटा कुरा के भने कसैले एउटा समुदायले यो राष्ट्रको रक्षा गरेको छ भने त्यो उसको बढ्ता ज्ञान, अर्ध ज्ञान।
ठिक छ, ठिक छ, ठिक छ।
यो
तपाईँले मलाई केन्द्रीय कार्य समितिको बैठकको निर्णय हेर्नुहोस् भनेर जो प्रश्न सुरुमा भन्नुभएको थियो, केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णयमा पार्टी सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा मतदानबाट अस्वीकृत भएको विधेयक जो कङ्ग्रेसको त्यति बेलाको चाहिँ प्रस्ताव थियो, तात्कालीन माओवादीको पनि प्रस्ताव थियो, मधेस केन्द्रित दलको पनि उहाँहरूले मतदान गर्नुभएको थियो, तर एमाले मत नहालेका कारण त्यो अस्वीकृत भएको थियो, किनभने 2/3 चाहिन्थ्यो। त्यो प्रस्तावलाई अगाडि बढाउने भने हो नि, तपाईँहरूले दर्ता गरेको प्रस्ताव र त्यो प्रस्ताव त हुबहु एउटै छैन नि डाक्टर साहब।
होइन, त्यसमा दुईटा बुँदा गरेको छु, त्यसमा म दिन्छु नि, त्यसको जवाब त म दिन्छु नि। के हुन्छ भने समय परिस्थितिले कानुन संशोधन या संविधान संशोधनको माग गर्छ। त्यो बेला पनि तत्कालीन प्रधानमन्त्री र पार्टी सभापति सुशील कोइराला पनि रोस्टमबाट, म त्यो बेला पनि संविधान सभाको सदस्य थिएँ, म तपाईँको सञ्चार माध्यम सुनेर हामी आफै त्यो अनि संसद भवनमा उपस्थित थिए, संविधान सभा भवनमा उपस्थित थिए। के भन्नुभएको थियो कि यो संविधानलाई संशोधनको माध्यमबाट परिमार्जित गर्दै सम्पूर्ण नेपाली जनतालाई आत्मसात गराउन, सम्पूर्ण जनताको संविधान बनाउने हामी प्रक्रिया अगाडि बढाउँछौँ, अहिले यसलाई पास गरौँ। दोस्रो कुरा त्यो भयो के भने दुईटा जुन बुँदा आइरहेको छु, के समानुपातिक समावेशी भन्दाखेरि के विखण्डकारी हो के सबै होइन? दुईटा एड गरेको छु, महिलामा पनि एउटा खास होइन होइन होइन, तपाईँलाई बताउँछु म त दुईटा बुँदाहरू गर्छु, मैले दुईटा बुँदाको व्याख्या गर्न दिन्छु।
विखण्डनकारी भने होइन डाक्टर साहब, विखण्डनकारी भनेको छैन। तपाईँलाई विखण्डनकारी कसले भन्यो र? तर तपाईँले काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको निर्णयको कुरा गर्नुभएको छ, निर्णयभन्दा त माथि त तपाईँ जानु भएको छ नि, तपाईँहरूको प्रस्ताव गएको छ नि, तपाईँ आफैले स्वीकार गर्नुभएको छ दुईटा बुँदा थप्या हो भनेर।
होइन काङ्ग्रेस होइन, काङ्ग्रेस होइन, त्यो सल्लाह गरेर होइन, त्यो सल्लाह गरेर गरेको छु। तपाईँ प्रदीप दाईको पनि सोध्नुहोस्।
तर निर्णयमा त छैन नि त्यो। तपाईँहरूले अनौपचारिक सल्लाह गर्नुभयो होला, तर तपाईँले भनिसक्नुभयो पार्टी सभापतिसँग हिजो पनि कुरा भएको छ भनेर, तपाईँहरूको सभापतिसँग सल्लाह गर्ने तपाईँहरूको अधिकार हो, गर्नुभएको छ, तर बैठकको निर्णयभन्दा त त्यो माथि छ नि।
एउटा कुरा के भने एउटा निर्णयमा अलिक परिमार्जन गर्ने आवश्यकता दुईटा अहिलेको माग थियो, त्यस कारणले एड गरेको हो। हामी त्यसमा कुनै अनुचित धारा उपधारा संशोधन गर्न खोजेको होइन। नेपाली जनताको, चाहे हिमालका जनता हुन्, चाहे पहाडका जनता हुन्, चाहे मधेसका जनता हुन्, चाहे जनजाति हुन्, चाहे दलित हुन्, चाहे महिला हुन्, उनीहरूको समानुपातिक समावेशी चाहना हो कि राज्यको अङ्गहरू समानुपातिक समावेशी होस्। अनि कम्तीमा यो रिफ्लेक्सन राज्यको सबै समुदायको जुन नेपालमा बस्ने नेपाली, जुन नेपाली हुन्, त्यो नेपालीलाई समावेश, नेपालको अङ्गहरू, राज्यका अङ्गहरू समानुपातिक समावेशी हुन्। समावेशी भन्दाखेरि त एकजना राखे पनि हुन्छ। जस्तै त्यहीँ 275 जनाको हाम्रो प्रतिनिधि सभा छ, त्यहाँ एकजना मधेसी भए पनि समानुपातिक समावेशी भयो भने त समानुपातिक त भएन नि। जस्तै तपाईँले महिलामा भन्नुहुन्छ, खस आएको महिलालाई मात्रै जागिर दिँदाखेरि या राज्यको सम्पूर्ण अङ्गमा रहँदाखेरि महिला त देखियो नि, तर त्यहाँ दलित महिला त भएन नि, जनजाति महिला त भएन नि, मधेसी महिला, त्यहाँ दुईटा धारा हामी समावेश गरेकै हो। त्यसबाट हामी पछाडि हटा पनि छैन र त्यसलाई ओन गर्न गरे पनि छु र ओन गर्छु।
होइन, तपाईँहरूको आशयमा मेरो प्रश्न भएन, तर तपाईँले प्रश्न उठाएको चिजलाई म थप स्पष्ट मात्रै बनाउने प्रयास के गरेको भने, तपाईँले काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकको निर्णयबाट हामी टसमा छैन भन्दा त्यो बैठकको निर्णयमा त तपाईँहरूले भनेको दुईटा चिज त कम्तीमा पनि छैन।
समानुपातिक
असल आशय छ, तपाईँहरूले भनेको कुरा सही छ, तर बैठकको निर्णय जस्ताको तस्तै तपाईँहरूले कार्यान्वयन गरेको होइन।
ठिक छ। त्यसको लागि हामी पार्टीमा छलफल, यसको लागि हाम्रो पार्टीले प्रश्न उठाउँछ, तपाईँले प्रश्न उठाउनु भने पार्टीमा हामी सल्लाह जे गरेको छु यति मात्र
ठिक छ, ठिक छ। प्रश्न पत्रकारले नै उठाउने हो डाक्टर साहब। डाक्टर साहब, पत्रकारलाई प्रश्न उठाउन तपाईँले बन्देज लाउन पाउनुहुन्न। पत्रकारलाई प्रश्न उठाउन बन्देज लाउन पाउनुहुन्छ र त्यो त पार्टी सभापतिले कम्युनिस्ट आयो भने बोल्न पाइँदैन भन्नुहुन्थ्यो, अमरेश सिंह आयो भने बोल्न पाइँदैन यो मुलुकमा।
होइन होइन, म त तपाईँसँग जवाब एउटा कुरा के भने म होइन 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 होइन, कन्टेन्टको बारेमा, कन्टेन्ट होइन, तपाईँ फेरि त्यो विचार गर्न एउटा कुरा के भने होइन, हामी त्यो विचार, मेरो कुरा मैले तपाईँलाई प्रश्न उठाउन पाउनु भने कि त्यो त्यसमा यदि हामी दर्ता गरेका छौँ भने पार्टीको अनुकूल छैन भने पार्टीले हामीसँग क्वेसन गर्छ, पार्टीले भन्छ, तपाईँले क्वेसन गर्छ, तपाईँले भने कि म पार्टीमा सल्लाह गरेर गरेको छु, तपाईँलाई प्रश्न मैले बताएँ।
तपाईँले त्यही भनिरहनु भएको छ। तपाईँले भर्खरै सोध्नुभयो प्रश्न उठाउने तपाईँ होइन भन्नुभएको छ। डाक्टर साहब त्यसो त नभन्नुहोस् न। पिएचडी गरेको डाक्टर, जनताको सभासद, मिडियामा आउँदाखेरिमा तपाईँ प्रश्न नउठाउनुहोस् भन्नुहुन्छ, कसरी अन्तर्वार्ता गर्ने भन्नुहोस् त? ठिक छ, हो, त्यसो भन्नुहोस् न, त्यसो भन्नुहोस् न, क्वेसन नउठाउनुहोस् नभन्नुहोस्।
दोस्रो कुरा, मेरो कुरा कम्प्लिट गर्नु, तपाईँले एकदम ठुलो लान्छना लगाउनु खोज्नु।
मलाई मेरो तपाईँको आशयमाथि प्रश्न छैन क्या डाक्टर साहब।
हामी मानवाधिकारको रक्षा, प्रेस स्वतन्त्रताको लागि लड्दै आएको पार्टी, हामी कम्युनिस्ट पार्टी होइन।
हो, त्यसो भए तपाईँहरू जस्तो प्रजातान्त्रिक पार्टीको नेताको मुखबाट यस्ता शब्द नआओस् कम्तीमा नि।
हामी कुनै चाहन्छ यदि तपाईँसँग प्रश्न फेस गर्नु थिएन भने तपाईँको क्यामेराबाट म भाग्थेँ नि, तपाईँकै क्यामेराबाट उपेन्द्र यादव भागेको होइन, माइक निकालेर। म तपाईँसँग छलफल गर्न तयार छु, म भाग्दैन।
ठिक छ, ठिक छ, तपाईँ नभाग्नुहोस्, भाग्नुहुन्न मलाई थाहा छ।
म जनताको कुनै पनि सञ्चार माध्यमको प्रश्न।
अब दोस्रो विषयमा जाउँ डाक्टर साहब, यसलाई विवादित नबनाऊ, दोस्रो विषयमा जाउँ।
हजुर
तपाईँ भाग्दा पनि भाग्नुहुन्न, म प्रश्न छोड्न पनि सोध्न पनि छोड्दिनँ, यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, दर्शकलाई पनि थाहा छ।
हजुर हजुर हजुर
अब दोस्रो विषयमा जान्छु। तपाईँले के भन्नुभएको छ भने कुनै अन्तर्वार्ताको सन्दर्भमा नेपाली कङ्ग्रेसले नक्सामा सम्पूर्ण रूपमा मत हाल्छ, एक मतले मत हाल्ने भनेर संसदीय समितिलाई निर्देशन पनि दिइसकेका छ। यस्तो अवस्थामा हाम्रो प्रस्तावमा नेकपाले पनि मत हाल्छ भन्नुभएको छ।
हजुर
नेकपासँग काहीँ पार्टी सभापतिले छलफल भएको छ भन्नुभएको छ?
विश्वास पनि छ। जसरी तपाईँले मलाई फोन गर्दाखेरि तपाईँलाई विश्वास थियो नि कि अमरेश सिंहले मलाई अन्तर्वार्ता दिन्छ, त्यस्तै यो के हो भने जेन्युन जनतासँग कन्सर्न हो। त्यस कारण नेकपाले, मैले अन्तर्वार्तामा के भन्छु, नेकपालाई पनि भोट हाल्छ। यसको लागि हाम्रो पार्टी सभापतिले नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री संसदीय दलका नेता केपी शर्मा ओलीसँग कुरा गर्नुहुन्छ। मैले त्यो पनि भनेको थिएँ तपाईँले आधा अहिले कुरा होइन, कुरा गर्नुहुन्छ, यसमा त टाइम छ नि।
कुरा गरिसक्नु भएको छ, कुरा गरिसक्नु भएको छ कि कुरा गर्नुहुन्छ भन्ने विश्वास हो?
दर्ता भएपछि जस्तै हिजोको दिनमा पनि त अनि सभापतिले, किनकि उच्च तहको नेता उच्च तहले कुरा गर्नुहुन्छ, जस्तै हाम्रो सभापतिले जस्तै प्रचण्डसँग कुरा गर्न सक्नुहुन्छ, मधेसी दलको शीर्ष नेतासँग कुरा गर्न सक्नुहुन्छ, अथवा केपी शर्मा। मैले के भनेको थिएँ भने कि नेकपाले पनि भोट मलाई विश्वास हाल्छ, किनकि हाम्रो सभापतिजी र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बन्ध असाध्यै राम्रो छ, एक अर्कोको विश्वासको सम्बन्ध छ। जसरी केपी शर्मा ओलीको सल्लाहमा उहाँले काङ्ग्रेसको सम्पूर्ण मत बिना कुनै किन्तु परन्तु राखिकन हाल्ने निर्णय गर्नुभयो, त्यस्तै मलाई पुरा विश्वास छ, पुरा भएछ त्यो मैले भनेको छैन, फेरि कुरा डिस्टर्ब नहोस्। मलाई पुरा विश्वास छ कि हाम्रो पार्टी सभापतिले नेकपाका अध्यक्ष संसदीय दलका नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गरेर नेकपाका भोट यसमा यो संविधान संशोधनको पक्षमा दिलाउनु छ, त्यति मलाई विश्वास छ।
तपाईँले विश्वास त गर्नुभयो, विश्वास गर्न पाइयो, तर अहिले नेकपाको जो अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ उहाँ नेकपा एमालेको अध्यक्ष हुनुहुन्थ्यो।
त्यो मैले भने
त्यति बेला नेकपा एमाले यो प्रस्तावको विपक्षमा मतदान गरे हो नि।
होइन त कारण के थियो भने त्यो बेला प्रतिपक्ष हुँदाखेरि एउटा सोचाइ हुन्छ, सत्ता पक्ष हुँदाखेरि जिम्मेवारीले बढी हुन्छ, सत्ताको जिम्मेवारीले पनि जनताको जिम्मेवारीले पनि उहाँ दिनुहुन्छ कि त्यो मेरो मान्यता हो।
ए तपाईँले नक्सासँग सम्बन्धित रहेर नक्सा सार्वजनिक गर्ने र निशान छाप संशोधनका लागि प्रधानमन्त्रीले सरकारका तर्फबाट जो प्रस्ताव लैजानुभयो त्यो नै असल मनसाले लएको होइन, उहाँले देखाउनका लागि सत्ता टिकाउनका लागि लएको भन्नुभएको छ।
हजुर होइन, त्यो त म अहिले पनि त्यो आह्वान छु, किनकि उहाँलाई दुईचोटि उहाँको सरकारको राजनीतिक दुर्घटना हुन खोजिरहेको थियो उहाँको आफ्नै पार्टीबाट। तपाईँलाई बताउँछु, तपाईँ पनि त्यो बेला सञ्चार माध्यममा बजाउनु भयो होला, तपाईँ आफ्नो न्युज पनि हुनु। एकचोटि जुन बेला उहाँ टिचिङमा हस्पिटलाइज हुनुभयो अनि किडनी ट्रान्सप्लान्टको लागि, त्यो बेला पनि पार्टीभित्र समस्या थियो। अनि त्यसपछि उहाँले 10-15 दिन सुतेपछि कसैले क्वेसन उठाउन पाएन। दोस्रो, तपाईँले नक्साभन्दा ठ्याक्कै तपाईँ सचिवालयको बैठक दुईचोटिको बैठक, पहिलो बैठकमा अनि भरभरी प्रचण्डजीदेखि सबै उहाँको राजीनामा मागेकै हो। इभन सचिवालय सदस्य कमरेड वामदेव गौतम पनि गएर तपाईँ राजीनामा दिनुहोस् दुईटीबाट, अध्यक्ष र प्रधानमन्त्रीबाट, र बालकोटमा आराम गर्नुहोस्। पार्टीलाई तपाईँ धेरै बिगार्नुभयो, जनतालाई धेरै बिगार्नुभयो, देशलाई धेरै बिगार्नुभयो। यो होइन, तपाईँ म कोट एन्ड कोट भन्दैछु, यो मेरो विचार होइन। उहाँको आफ्नै पार्टीमा जुन 9 जनाको सचिवालय छ अनि 6 र 3 को पुग्यो। त्यस कारणले र त्यो अहिलेसम्म के भन्छ थायी समिति उहाँको छ, बैठक हुन सकेका छैन अल्पमतमा भएको कारण, प्रधानमन्त्रीको अल्पमतको कारणले त्यहाँ बैठक हुन सकेका छैन र उहाँको पार्टीले भनिसकेपछि त्यसपछि पार्टीलाई त्यो कुरालाई विषयान्तर गर्नलाई यो तुरुप फालेको यो मेरो दृढ मान्यता हो, विश्वास हो। म र त्यो पार्टीको बारेमा मैले धेरै नजर पनि राखेको छु राजनीतिक घटनाक्रममा। एउटा राजनीतिक कर्मी भएको कारणले राजनीतिक घटनाक्रम देशको साथ आफ्नो पार्टी अन्य पार्टीको पनि हामी नजर राखेका हुन्छौँ के भइरहेछ।
सत्ता टिकाइराख्नका लागि तपाईँले एउटा शब्द भन्नुभएको छ, कम्तीमा 6 महिना, 6 महिनाका लागि सत्ताको आयु लम्ब्याउन उहाँले यो गर्नुभयो। तपाईँको यो भनाइ चाहिँ फेरि आरोप लगायो नभन्नु होला, तपाईँको यो भनाइ र भारतीय सञ्चार माध्यमले नेपालका प्रधानमन्त्रीले नक्सा निकाल्दा लगाएको आरोप चाहिँ ठ्याक्कै मिल्छ कि यो संयोग होला?
होइन, एउटा कुरा कि भारतीय सञ्चार माध्यम हामी हेर्न पनि हेर्दैन, हामीलाई फुर्सद पनि हुँदैन। हामी पढ्दाखेरि हेर्थ्यौँ, अहिले त हामीलाई फुर्सद पनि हुँदैन। हेर्नु पऱ्यो भने हामी अलि वर्ल्ड न्युजको लागि CNN, BBC, Al Jazeera हेर्छु। तेस्रो कुरा के हुन्छ, भारतीय सञ्चार माध्यमले के भनेको छ, तर यहाँ घटनाक्रमले ठिक छ 6 महिना मको सरकार गरेर तपाईँ 6 महिनापछि मसँग अन्तर्वार्ता लिनु, आजको मिति लेख्नुहोस् र एउटा मोबाइलमा नोटबुकमा बनाइराख्नुहोस् कि 6 महिनापछि, किनकि उहाँको सरकार अहिले पनि उकुस मुकुसमा छ, चाहे एमसिसीका विषय हुन्, अनि त्यहाँ विषयहरू धेरै छन् नि। पछि एमसिसी प्रधानमन्त्रीलाई टेबल गराउन सक्नु भएको छैन नि, बोल्नुहुन्छ टेबल गराउनुहुन्छ। दोस्रो कुरा, थायी समितिको बैठक बसिसकेपछि कस्तो सिनेरी हुन्छ त्यो पहिला मलाई बताउनु न। त्यस कारणले भारतीय सञ्चार माध्यमसँग सुनेर हामी यहाँ राजनीति गरेको हो, त्यो हुँदै होइन। एउटा कुरा के तपाईँलाई थाहा छ कि म 12 बुधीदेखि प्रचण्डजीदेखि गिजाउदेखि म सँगै काम गरेर आएको, ठिक छ। म अनि जुनियर कार्यकर्ता होला
दिल्लीमा पढेको, त्यहाँ बसेको, त्यहाँका नेपाली राजनीति धेरैजसो दिल्लीतिरै हुन्थ्यो, त्यो त जम्मै तपाईँले देख्नुभयो, सहभागी नै हुनुभयो नि।
होइन। एउटा कुरा के भने म यहाँ अस्कल क्याम्पस पढाएर गएको, म त्यही काम गरेको होइन, कहिले पनि इन्डियामा एक दिन पनि काम गरेको होइन।
म पढेको भनिरहेको छु।
पढ्न त जहाँ पनि जान्छ नि, के कोही कोही अमेरिका पढ्न गयो, कोही चाइना पढ्न गयो, तर त्यो भन्नुहुन्छ चाइनाबाट यो राजनीति हुन्छ। एउटा कुरा के त्यो चाइना पढ्न होइन, म तपाईँलाई होइन तपाईँलाई म आफ्नो पार्टी तत्कालीन पार्टी सभापतिको विश्वास हो।
होइन, तपाईँ त्यस्तो छेड थियो नि त, गिरिजाप्रसाद कोइराला या माधव नेपाल या पुष्पकमल दाहाल उहाँहरू त्यहाँ जाने बेलामा तपाईँ त्यहीँ हुनुहुन्थ्यो नि त।
एउटा कुरा के भने यो कुरा सही हो कि माओवादीको शीर्ष नेताहरू इन्डियातिर बस्थ्यो, गिरिजाप्रसाद कोइरालाको विश्वासलो थियो, विश्वासलो मान्छेले त कुरा गर्ने कि बाहिर हल्ला नगर्ने, किनभने त्यो बेला त रिस्क पनि थियो नि। तपाईँ त्यो बेला सम्झिनुहोस्, तपाईँ गएर रेकर्ड हेर्नुहोस्, शाही शासनमा हाम्रो पासपोर्ट पनि रद्द गरिदियो, पासपोर्ट पनि रिन्यू गर्नु दिएन, किनकि त्यो बेला मैले अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थीको नाताले बारम्बार विदेश सेमिनारमा जानु पर्थ्यो, तर पासपोर्ट नदिएको। त्यो बेला हामी एक दिन पनि प्लेन चढेका छैन, ट्रेनबाट आउँथ्यो। दिल्लीमा पढ्दा पनि त्यो बेला जम्मा 4-5 हजार टिकटको प्लेनको टिकट थियो, तापनि हामी कहिले गोरखपुर भएर आउँथ्यो, कहिले यता सिलगढी भएर आउँथ्यो, कहिले भनौँ न रक्सौल भएर आउँथ्यो, डिफरेन्ट नाका हामी ट्रेनबाट आउँथ्यो। त्यस कारणले त्यस्तो परिस्थितिमा आखिर मेरो निष्ठामाथि, मेरो काम कारवाहीमाथि तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला त्यो कहीँ प्रश्न त उठाउनु भएन, उठाउनु भएन नि। उल्टै मलाई रिवार्ड गर्नुभयो कि अन्तिम संसदमा मलाई संसद बनाउनु भयो, काम नगरिकन त्यतिकै त उहाँ त मेरो नाता गोता त हुनुहुन्थ्यो नि, मेरो थर पनि हुनुहुन्थेन।
तर रिवार्ड पनि गर्नुभयो। एउटा सन्दर्भमा त्यति बेला आयो तपाईँलाई उहाँले चाहिँ, तथापि राजनीतिमा नोकझोक त भइरहन्छ होला, सार्वजनिक कार्यक्रममै नोकझोक भएको विषय पनि आयो।
त्यस कारणले होइन, त्यो म गणतन्त्र कुरा, किनकि मेरो भनाइ के भने म राजनीति बडा क्लियर आस्थाको साथ गर्छु कि म राजनीतिमा झुटो बोल्दैन, मेरो आफ्नो। उहाँले राजनीतिक नेताहरूको आफ्नो परिस्थिति जाने बाध्यता हुन्छ, सबै कुरा समयमा भन्दैनन्। वास्तवमा माओवादीसँग त क्लियर भएको थियो कि गणतन्त्र आउने। मैले भूषण दाहालको फार साइडको प्रोग्राममा मैले कान्तिपुर टिभीमा भनिदिएको थिएँ कि जम्मा दुई बुँदे सम्झौता भएछ बाह्रमा।
तपाईँले खोलिदिनु भयो कुरा,
त्यो सन्दर्भ, त्यो इन्टरभ्यूको सन्दर्भमा उहाँले भन्नुभयो कि तिमी किन अहिले बोलेको, किनकि समयभन्दा बिफोर टाइम मैले बोलिदिएको थिएँ, भने गणतन्त्र आउनुभन्दा पहिला।
किन बाठो भएकै भन्नुभयो।
हजुर, त्यस कारणले उहाँले मलाई गाली गर्नुभयो, अरू केही होइन।
ठिक छ, ठिक छ, त्यो त इतिहासमा लेखिया छ डाक्टर अमरेश, किनभने राजनीतिक घटनाक्रम हामीले जो जसो देख्यौँ, खास गरी 62 63 या त्यो अगाडि र पछाडिको, तपाईँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता लम्ब्याउनलाई अर्थात् चिनिया पक्षको प्रयोग गरेर जे प्रकारको क्रियाकलाप गर्नुभयो, त्यो बिचमा नक्साको पासा, नक्साको उहाँले एउटा कार्ड जो फाल्नुभयो, उहाँले भूमि फिर्ता ल्याउनुहुन्न, भूमि फिर्ता ल्याउनु भयो भने त म उहाँको जुत्ता पालिस गरिदिन्छु पो भन्नुभएछ।
हजुर, म भन्नेछु, अहिले पनि भन्छु, दोस्रो कुरा मलाई यसमा पनि क्लियर हुन दिनुहोस्।
पिएचडी डाक्टरले जुत्ता पालिस किन गरिदिनु, त्यो पनि सांसद।
यसमा पनि तपाईँलाई प्रश्न पार्छु, म प्रश्न के पार्छु भने चिनिया राजदूतले उहाँको सत्ता जोगाउनलाई सबैको घर घरमा गएको या सञ्चार माध्यमको रिपोर्ट छ कि छैन? म तपाईँको सञ्चार माध्यम, मलाई त व्यक्तिगत थाहा छ, किनकि म प्रचण्डसँग पनि कुराकानी भएछ, माधव
प्रचण्डको माधव नेपालको लगायतको निवासमा जानुभएको छ,
हजुर
प्रचण्डको माधव नेपाल लगायतको निवासमा जानुभएको छ चिनिया राजदूत। के कामले जानुभयो उहाँले जानुभयो होला।
जानुभएको छ र अरू स्टाफहरू अरू पनि सचिवालय सदस्यहरू त्यहाँ पनि गएछ, त्यो पनि मलाई थाहा छ। त्यस कारणले हाम्रो यहाँ घरको छिमेकी कमरेड वामदेव गौतम विष्णु पौडेल हुनुहुन्छ, त्यस कारणले कसको कसको यहाँ जा छ डिटेल नबनाऊ। म तपाईँलाई बताउँछु, यही केपी ओली शर्माको सरकारले परराष्ट्र मन्त्रालय निर्देशिका जारी गरेको छ। कुनै पनि कूटनीतिक नियोगको मान्छेले हाम्रा पार्टी, कुनै पार्टीको अध्यक्ष या पूर्व प्रधानमन्त्रीलाई भेट्दाखेरि परराष्ट्र मन्त्रालयको जानकारीमा र परराष्ट्र मन्त्रालयको कर्मचारीको उपस्थितिमा हुनुपर्छ, निर्देशिका छ। या त निर्देशिका त्यो रद्द गर्नु पर्यो, मैले प्रश्न त्यस कारण उठाएको। दोस्रो कुरा, जुन दुवैजना मलाई एकदम थाहा छ, हरेक कुराको प्रमाण त म मिडियामा ल्याएर राख्दैन नि, तर तपाईँलाई बताउँछु मेरो कुराकानीको आधारमा, प्रचण्डजीसँग कुराकानी या अन्य नेताहरूको कुराकानीको आधारमा मैले एकदम प्रश्न थाहा पाएको छु भने त्यसमा मलाई कहीँ अनि if and but छैन कि चाइनिज एम्बेसडरको प्रस्ताव थियो कि तपाईँ दुवैजना मिल्नुहोस् र दुवैजना आत्मआलोचना गर्नु, दुवैजनाबाट गल्ती भएछ, त्यस कारणले यस्तो क्लाइमेक्स पुगेको छ। त्यस कारणले जसलाई चाइनिज कम्युनिस्ट पार्टीमा हुन्छ आत्मालोचना भन्छ अथवा सेल्फ, अङ्ग्रेजीमा सेल्फ क्रिटिसिजम भन्छ, त्यो चाइनिज एम्बेसडरको प्रिस्क्राइब फर्मुला थियो। त्यस कारणले मिटिङ जुन कुरा माधव नेपाललाई पनि थाहा थिएन, जुन कुरा वामदेव गौतम, विष्णु पौडेल, ईश्वर पोखरेललाई पनि थिएन, दुईटै अध्यक्षले 15 मिनट कुराकानी गरेर त्यसपछि भन्यो कि ठिक छ, हामी दुईटैले त्यहाँ माफी मागौँ।
त्यो 20 गतेको बैठकको सन्दर्भ थियो। तपाईँलाई यो कुरा चाहिँ प्रचण्डले हामीलाई चिनिया राजदूतले यसो गर्न भन्नुभयो भनेर भन्नुभयो।
हो, मलाई थाहा छ त्यो कुरा, त्यो त्यस कारण दुईटैले आत्मआलोचना गरेका थिए। यदि गल्ती गर्यो भने एकजना गल्ती गर्छ, एकजना गर्नुपर्छ, चाहे प्रधानमन्त्री गर्नुपर्छ या प्रचण्डजीको, तर उहाँ दुवैजना गर्नु। त्यसपछि अनि त्यहाँ माधव नेपालले प्रश्न पनि गरेका थिए।
यति भित्री कुरा तपाईँलाई प्रचण्ड किन भन्नुहुन्छ? किनभने आजको दिनमा तपाईँ काङ्ग्रेसको नेता हो, तपाईँ सांसद हो,
होइन होइन होइन, एउटा होइन, एउटा म सोध्छु नि, एउटा किन भन्नुहुन्छ तपाईँ मसँग किन प्रश्न सोध्नुहुन्छ? किन जनतालाई सुसूचित गर्नलाई। त्यस्तै म एउटा राजनीतिक कर्मी हो, कुन देशले के प्ले गरेछ, राजनीति कता गरेछ त्यो म सोध्न नपाउने?
तपाईँले सोध्न पाउने, तपाईँले किन सोध्या भने हो र मैले उहाँले तपाईँलाई चाहिँ उहाँको सचिवालयको 7 जना नेतालाई थाहा थिएन, उहाँलाई अचानक लागिरहेको थियो, तपाईँलाई चाहिँ भनिदिनु भएछ क्या?
होइन होइन होइन, सो मैले सोद्धाखेरि मैले भने कि कसरी तपाईँहरूले एकाएक आफ्नो होइन होइन, एउटा कुरा के भने त्यो मिटिङको सन्दर्भमा तपाईँ त्यहीँ बुझ्नुहोस्, माधव नेपालले प्रश्न गरेको छ, तपाईँहरू के आधारमा मिल्नु भएको छ, तपाईँ एकाएक मिल्दाखेरि के यो सचिवालय बैठक मिल्छ? त्यो प्रश्नहरू उठाउनु भएको छ तपाईँ त्यहाँको सचिवालय सदस्यमध्ये भन्छु, किनकि म प्रचण्डजी मात्र होइन, सचिवालयको बहुसङ्ख्यक सदस्यसँग म कुराकानी गरिरहेको छु। अब त्यो पनि तपाईँलाई प्रश्न पार्दैछु, तपाईँले खालि प्रचण्डसँग लगेर नजोड्नुहोस्। अनि त्यस कारणले
ठिक छ, प्रचण्डसँग तपाईँ नजिकै हुनुहुन्छ, किन तपाईँले टाढा भन्नु पर्यो र? राजनीतिक दलका नेताहरू नजिक हुनु पनि कुनै नराम्रो कुरा होइन, त्यतातिर पनि हामी जान परेन।
होइन होइन, म आफै राजनीतिक कर्मी हो, म कुनै अन्य पेसाको मान्छे होइन।
ठिक छ,
म दोस्रो कुरा के भने अनि जनताबाट म अनुमोदित छु, यो होइन कि ह्यान्ड पिक छु, यो होइन कि नेता गर्दा गरेर समानुपातिक।
ठिक छ, ठिक छ। तपाईँले सर्लाहीबाट निर्वाचन जितेको जनतालाई थाहा छ, इतिहासमा त्यो लेख्या छ, आज पनि सांसद हुनुहुन्छ।
यसपालि पनि पछि भने योभन्दा पहिला पनि जितेको
त्यही त, त्यसमा किन जानु पर्यो? कसले तपाईँलाई भनेको छ त? तपाईँ समानुपातिक सांसद भने पनि छैन, मनोनित सांसद भने पनि छैन।
होइन। मैले तपाईँलाई भनेको के, मैले के भने मेरो एकदम के छ भने राजनीति म गर्छु, राजनीतिमा मेरो चासो छ, त्यसको देशको राजनीतिक घटनाक्रममा अरू घटनाक्रममा सम्पूर्ण घटनाक्रममा चासो हुन्छ, चासो राख्नु पनि पर्छ।
ठिक छ डाक्टर अमरेश,
खालि तलब भत्ता खानाका लागि सांसद बनिँदैन नि।
आजको दिनमा एउटा चित्र चाहिँ देखियो होइन, हिजोको दिनमा नेपालका राजनीतिक दलका नेता सरकारमा बस्ने या बाहिर बस्नेहरू लैनचौर जान्थे। अहिले चाहिँ चिनिया दूतावास, उत्तरको हाम्रो छिमेकीको दूतावास चाहिँ नेताको घर घरै जान थाल्यो।
हजुर,
कुरा त यही हो नि होइन?
अहिले त त्यही देखियो नि, मैले भन्छु कि यही देखिएको हो नि।
अब यता जाउँ, अब यता जाउँ।
अहिले तपाईँले हजुर
तपाईँले भनेको, तपाईँले दुईटा प्रधानमन्त्री केपी ओलीसँग सम्बन्धित रहेर, यही नक्सा र भूमिसँग सम्बन्धित रहेर उहाँले जमिन फिर्तै ल्याउन सक्नुहुन्न, उहाँको त जुत्ताको पालिस गरिदिन्छु भन्नुको अर्थ त तपाईँले उहाँमाथि चरम अविश्वास गर्नुभयो नि।
हजुर, किनभने उहाँको नियत एउटा कुरा के भने केपी ओलीजीलाई म 20 वर्षदेखि चिन्छु। मैले दुईटा कुरा भनेको छु। मलाई अनि प्राइम टाइमको टिभीमा ऋषि धमलाले मलाई प्रश्न गरेको थियो कि केपी ओलीले भन्छ या प्रचण्डले भन्छ कि तपाईँ राष्ट्रवादी होइन, तपाईँ भारतमा। मैले त्यसमा प्रश्नमा मैले के भनेको थिएँ भने कि खुला मञ्चमा सम्पूर्ण नेपालको सञ्चार माध्यमलाई इन्भाइट गरौँ र छलफल केपी ओली र प्रचण्डको आँखामा जुधारमा छलफल गर्छु। उनीहरूभन्दा बढी राष्ट्रवादी छु, उनीहरूभन्दा बढी नेपालवादी छु, उनीहरूभन्दा हामी कहीँ पनि इन्डियासँग फाइदा लिएका छैन।
कम छैन।
त्यो मैले प्रश्न भनेकै छु र त्यसमा आज पनि कायम छु। तपाईँले डिबेट गर्नुहोस्, तपाईँले पनि म आग्रह गर्छु कि तपाईँले जो आफूलाई नेपालको राष्ट्रवादी भन्छन् केपी ओली या म उहाँसँग डिबेट गर्न तयार छु। उहाँभन्दा 1 इन्च 1.1
म भनेका आधारमा प्रश्न सोध्दिनँ डाक्टर साहब। तपाईँलाई कसैले आरोप लगायो होला यहाँ नेपालमा चाहिँ अलिकति दक्षिणतिर फर्कियो, अलिकति अनुहार अलिअलि कालो वर्णको भयो भने भारतीय जस्तो देख्ने या भारतीय दलाल भन्ने, यस्तो भाषामा नजाउँ।
होइन होइन होइन, मैले त्यो भन्छु। दोस्रो कुरा के भने अहिले नै तपाईँलाई बताउँछु कि जुन गोकुल बास्कोटा इन्डियन एम्बेसडर त्यहाँ जानुभयो, अहिले पनि आरएसएसको हेडक्वार्टर नागपुरमा मेसेज पठाइराख्नु भएको छ, के के मेसेज पठाइराख्नु भएको छ। हामी त त्यो अलिअलि चासो राख्ने मान्छे त थाहा पाउँछन्। एउटा कुरा के भने अनि दोस्रो कुरा के भने
ठिक छ। भेटेकै आधारमा कसैलाई आरोप पनि नलगाऊँ।
म तपाईँलाई बताउँछु, अब यसको स्पष्ट म गरिदिन्छु किन मैले भने जुत्ता पाएको छु। उहाँ आफै तिनवटा व्यक्ति दिएको हो पब्लिकली। एउटा किन नक्सा बनाउनु पर्यो, नक्सा बनाउनुभन्दा पहिला किन नक्सा बनाउनु पर्यो, म एकैचोटि भूगोल फिर्ता लाउँछु, भूगोल फिर्ता लाउने हो नि, नक्सा बनाउने हो। त्यसपछि उहाँ के भन्नुभयो?
2076 सालको मङ्सिरमा उहाँले भनेको अभिव्यक्ति थियो।
हो। दोस्रो कुरा, अब मिति त्यति त तपाईँसँग होला, तर मलाई घटनाक्रमको कन्टेन्ट मलाई थाहा छ। दोस्रो कुरा तपाईँलाई बताउँछु, म के भन्नु भने त्यो जमिन त लिजमा पनि दिन सकिन्छ, जमिन आएकै छैन, पहिले लिजमा दिने। जस्तै जग्गा हामी किनेको छैन, त्यो जग्गा घर बनाएर भाडामा दिन्छ, यो जग्गा धनीको जस्तै भयो। दोस्रो कुरा के भने उहाँ आफ्नै पोल्ट्रीमा के भन्नुभएको थियो, अब नाउँ सबैको नलिउ किनकि संचार माध्यम छ, उनीहरूसँग पनि भोलि कुराकानीमा हुन्छ। प्रधानमन्त्री निवासमा आफ्नो जुन किचन क्याबिनेट भन्छ अथवा क्लोज मान्छेहरूको बिचमा के भन्नु भने यसले यो नक्सा आएपछि कम्तीमा मलाई कसरी 6 महिना सुन्न सक्दैन पार्टीभित्र मान्छे, जो छुयो त्यसलाई करेन्ट लाग्छ, पोलिहाल्छ कि यो भारतको इसाराबाट मलाई सरकार गिराउन खोजिरहेछ, यो त आउने होइन, मात्र एउटा बार्गेनिङको लागि हो र अर्को चुनावमा एजेन्डा बनाउनुको लागि। यो उहाँको अभिव्यक्ति हो, मेरो अभिव्यक्ति। त्यो अभिव्यक्ति सुनेर त मैले पब्लिकलाई त समयमा सूचित गर्छु र मैले अहिले पनि भन्छु कि उहाँको नियत सही होइन। नियत मैले भने नि ला भने
बालुवाटारभित्र उहाँको किचन क्याबिनेटलाई पनि उहाँले अब शङ्का गर्नु पर्यो, त्यहाँभित्र पनि अमरेशका दूत चाहिँ घुस्याएर छन् भनेपछि त।
छ नि, अमरेशका साथीभाइ छ, अमरेशका दूत होइन, साथीभाइ छ। तपाईँ पनि साथीभाइ हो। एउटा कुरा के भने साथीभाइ भएर तपाईँले यत्रो सांसद साइन गरेर अरूलाई त बोलाउनु भएन, मलाई बोलाउनु भयो नि, तपाईँ साथी हो, तपाईँ जहिले भन्छ म त त्यस कारणले साथीभाइ।
ठिक छ, ठिक छ, ठिक छ। अहिलेसम्मका प्रधानमन्त्रीले पनि भूभाग ल्याएनन् होइन? अहिले तपाईँ भन्नुहुन्छ अहिलेको प्रधानमन्त्रीले पनि ल्याउनुहुन्न, यो राजनीतिक कार्ड हो उहाँको भन्नुहुन्छ।
हजुर, मैले साथ साथ त्यो पनि भनेको छु, प्रधानमन्त्री कालापानी जान तयार हुँ, म उहाँसँगै जान्छु, उहाँसँग एक कदम पछाडि पर्दैन म।
त्यहाँ जान दिँदैन डाक्टर साहब।
प्रधानमन्त्रीलाई म
त्यो कालापानी लिम्पियाधुरा लिपुलेक जुन क्षेत्र छ त्यहाँ भारतले दोहोरो परिचय पत्र माग्छ, जान दिँदैन। यहाँबाट अवलोकनलाई भनेर सेनाको हेलिकप्टर चढेर जानेहरू पनि त्यहाँ पुगेका छैनन् डाक्टर साहब।
होइन, प्रधानमन्त्रीलाई कहीँ जान दिन्छ नि। प्रधानमन्त्री जब नक्सा संशोधन गरेपछि जग्गा लाउने, जग्गा नलाइकन त्यो त जग्गा बिनाको लाल पूर्जा हुन्छ नि। त्यस कारणले प्रधानमन्त्रीजीको जग्गा लाउने फिर्ता गर्नेको क्रममा सम्पूर्ण इफोर्टमा हामी साथ दिन्छौँ। सिधा कुरा बताउँछु, त्यो हमारे नेपाली
तपाईँले उहाँले ल्याउनै सक्नुहुन्न भनिसक्नुभयो, तपाईँले त च्यालेन्ज दिनुभयो नि।
त उहाँको नियत ठिक छैन होइन, लाउन सक्नु म क्या जाउँ भने नियत ठिक नभएपछि म प्रश्न गर्न पाउँछु नि। जस्तै तपाईँले मसँग प्रश्न गर्नुहुन्छ, म आफ्नो प्रधानमन्त्रीलाई, देशको प्रधानमन्त्रीलाई प्रश्न गर्न पाउनुपर्छ र पाउँछु। लोकतन्त्रको त्यो ब्युटी हो कि म सांसद हो, म जनताको प्रतिनिधि हो, जनताकोबाट उठेको प्रश्न म उहाँसँग सोध्छु, जनता आएर त सोध्दैन।
उहाँसँग दुईटा अवसर रह्यो होइन, एउटा नेपालको भूमि फिर्ता ल्याइदिँदा नेपाली जनताले उहाँलाई अकण्टक जीवनभरि प्रधानमन्त्री बनाउलान् होइन, दोस्रो उहाँको चाहिँ त्यसमा पनि तपाईँ जेएनयुबाट पिएचडी गरेको, जनताले दुईचोटि आजसम्म अनुमोदन गरेको डाक्टर अमरेशकुमार सिंहले पालिस गर्दा जुत्ता लाउन पाउनुहुन्छ। दुईटा अवसर छ।
पाउँछु पाउँछु पाउँछु। मैले अहिले ब्रस पनि किनिसकेँ, पालिस पनि किनिसकेँ। ल, म हिजो ईश्वर पोखरेललाई जिस्काउँदै थिएँ, ईश्वर पोखरेल प्रदीप गेवालीजी संसदमा भेट हुनुभयो कि उहाँले भन्नु मानिजी के के भन्नु छ, एकदम तपाईँले पुरै मिडियामा छाउनु भएको छ। उहाँले अलि अनि जस्ट लाइट टोनमा भन्नुभयो। मैले भने कि के गर्ने, अब तपाईँले त सरकारलाई त भन्दैन कि एउटा ब्रस र पालिस किनिदिनुहोस्, तर साँच्चै तपाईँको प्रधानमन्त्रीलाई आयो भने म यो राजनीतिक पेसा छोडेर बरु उहाँकै पालिस गरेर बस्छु नि। देशको यत्रो ठुलो भूभाग ल्याएपछि म एउटा सांसद नरह्यो भने के फरक पर्छ? कम्तीमा त्यो महान आत्मालाई, त्यो महान नायकलाई त मैले पालिस गरेर पनि म आफूलाई गर्व ठान्छु।
हो, तपाईँलाई यो भूमि त्यसो भए केपी ओलीले पनि फिर्ता ल्याउँदैनन्, आजसम्मका 40औं प्रधानमन्त्रीले पनि फिर्ता ल्याएनन् भनेपछि यो भूमि कहिले फिर्ता आउँदैन जस्तो लाग्यो हो?
तर फिर्ता त लानु पर्यो, त फिर्ता नलाइकन होइन। मैले के भने कि त्यो जुन लाउने तरिका हो त्यो तरिका उहाँले अङ्गीकार गर्नु भएन।
गलत भयो, त गलत भयो तरिका।
होइन, तरिका के हुन्थ्यो भने त्यसलाई डिप्लोमेटिक कुरा पनि गर्न जाने। तपाईँलाई बताउँछु, अब नेपाली डेट त याद छैन, अङ्ग्रेजी डेट दिसम्बर 2019 मा भारतले नक्सा जारी गर्यो, राजनीतिक म्यापमा हाम्रो त्यो भूभागलाई राखेर जारी गर्यो।
यस।
त्यसपछि नेपालले व्यक्ति दियो, त्यो बेला पनि यही केपी शर्मा ओलीकै सरकार थियो। उहाँले जस्ट एउटा स्टेटमेन्ट बाहेक केही पनि प्रयास गर्नु भएन। न एम्बेसडर लेभलमा वार्ता भयो, न परराष्ट्र सचिव लेभलमा वार्ता भयो, न प्रधानमन्त्री लेभलमा वार्ता भयो, न कुनै एउटा अनि टास्क फोर्स बनाएर जोइन्ट कमिसन बनाएर वार्ता भयो, न सर्वेयर जनरलको बिचमा, दुईटी देशको सर्वेयर जनरलको बिचमा वार्ता भयो। उहाँ के चाहनुहुन्छ, एजेन्डा जीवित राखौँ, जनतालाई ठगी गरेर भोट जितिराखौँ, चुनाव जितिराखौँ, जनतालाई मलाई जिताखौँ। जसरी तपाईँले मैले एक दिन अर्को पनि तपाईँसँग विशेष आग्रह गर्छु, नेकपाको तपाईँ घोषणापत्र राख्नुहोस् र मलाई पनि बोलाउनुहोस् र म पनि त्यसमा डिबेट गर्न तयार छु कि जे जे जनतालाई निर्वाचनको बेलामा निर्वाचनभन्दा पहिला जुन कमिट गर्नुभएछ त्यो के के भएछ, त्यसको आधी पनि भएछ, 10% पनि भएछ। उहाँले भन्छ मोनोरेल सरल गुरु छ काठमाडौँमा, काठमाडौँमा मोनोरेल कहाँ छ त्यो मलाई थाहा छैन।
तीन वर्षमा विद्युतीय रेल चलाउने भन्नुभएको थियो, 3 वर्ष।
आज 3 वर्ष हुन लागेन चल्यो, मलाई लाग्छ ट्र्याक पनि खुलेको छैन, लाइन पनि बिछाएको छैन,
ठिक छ, त्यता आज नजाऊँ न, अर्को बहस गरौँला।
पानी जहाज होइन, मैले भन्न खोजेको हो।
हाम्रो ठिक छ, ठिक छ।
त्यस कारणले यो जुन जसरी मोनोरेल यहाँ विद्युतीय रेल चलाउनु भएको छ त्यस्तै त्यो जग्गा पनि आउनेवाला छ। त्यो त म त आम जनता होइन नि, म एउटा यो देशको
जग्गा हाम्रो प्रधानमन्त्रीले ल तपाईँले भने जस्तै उहाँले राजनीतिक रूपमा, किनभने मुलुकको सीमा, मुलुकको भूभाग, आमाको सन्दर्भलाई राजनीतिक पासा नबनाइयोस्, बनाउन हुँदैन, त्यो कालखण्डमा उध्रिहाल्छ, देखिहाल्छ।
हो
यो जग्गा ल्याउन चाहिँ पर्छ होइन?
लाउनै पर्छ, लाउनु पर्छ। त्यसमा सरकारलाई हामी सम्पूर्ण सहयोग हाम्रो पार्टी पनि दिन तयार छौँ, पार्टी पनि प्रश्न बनाएको छ। कहीँ पनि अस्ति पनि केन्द्रीय कार्य समिति निर्णय आउँदाखेरि कहीँ किन्तु परन्तु त्यहाँ राखेका छैन, कुनै कन्डिसन राखेका छैन। हामी अनकन्डिसनली जग्गा फिर्ता लाउनुमा प्रधानमन्त्रीलाई सहयोग गर्छौँ, तर प्रधानमन्त्रीलाई खबरदारी पनि गर्छौँ कि त्यो जग्गा फिर्ताको नाममा खालि राजनीति गर्ने, जनतालाई मलाउने, जनताको जुन समसामयिक समस्या छ, जनताको जुन रोजीरोटीको समस्या छ, त्यसलाई डाइभर्ट गर्न पाउनुहुन्न,
तपाईँहरूमाथि आरोप त्यस्तो छ। तपाईँलाई एउटा आरोप, तपाईँहरूमाथि मानिस किन यति धेरै प्रश्न गर्छन्?
त्यसलाई शासन सत्ता चलाउने टुल बनाउनु पाउनुहुन्न। हजुर
तपाईँले अहिले भनिसक्नुभयो मेरो राष्ट्रियता कसैको भन्दा कम छैन, पुष्पकमल दाहाल या केपी ओलीको भन्दा कम छैन, आऊ खुला मञ्चमा बसेर बहस गरौँ भनेर चुनौती दिनुभएको छ। फेरि पनि तपाईँहरू चाहिँ भारतसँगको सम्बन्धको विषयमा खुलेर बोल्न सक्नुहुन्न, त्यो भूमि हाम्रो हो भन्न सक्नुहुन्न भन्नेहरूलाई एकचोटि ठुलो स्वरमा भनिदिनुहोस् त,
हजुर हजुर, के मैले भने न अहिले के भने हाम्रो भूमि छ लाउनमा जे पनि सहयोग गर्न तयार छु, किनभने त्यो हो।
त्यो हाम्रो भूमि हो।
मैले तपाईँलाई के भने, तपाईँ योभन्दा अघिको रिप्ले गर्नुहोस् त, मैले के भने हाम्रो लाउनु पर्छ, तर लाउनलाई प्रधानमन्त्रीले हामी पुरै सरकारलाई पुरै सहयोग गर्छौँ, कुनै किन्तु परन्तु नलगाइकन।
त्यो हाम्रो भूमि हो। त्यहाँनिर जोडेर अहिले सुरुमा तपाईँले त्यो स्पष्टीकरण दिन खोज्नु भएको थियो, मैले सन्दर्भ आउँछ भनेको थिएँ। तपाईँले एउटा अन्तर्वार्ताको क्रममा या एउटा सञ्चार माध्यममा के भन्नुभएको थियो भने, तपाईँले मात्रै होइन, मैले अरू केही मधेसी दलका नेतासँग अनौपचारिक कुरा गरेको गर्दा कतिपय तराईका जिल्लामा भारतपट्टिको भूभाग बरु हाम्रा नेपालीले चाहिँ मिचेर बसेका छन्, भारतले हाम्रो जमिन मिच्या छैन भन्नुहुन्थ्यो। तपाईँले पनि त्यही भाषा बोल्या होइन या फरक हो?
म तपाईँलाई बताउँछु मैले के भनेको छु तपाईँलाई। मैले अहिले पनि अन एयर नै भन्दैछु, अन रेकर्ड नै नेपाली जनताको सामु, तपाईँ मसँगै हिँड्नुहोस् मेरो कन्स्टिट्युन्सीमा, मेरो निर्वाचन क्षेत्रमा, मेरो बोर्डरसँग जोडिएको, सिमानासँग जोडिएको छ।
सर्लाही 4।
त्यहाँ 2, 3, 4वटा टोल बल्ला नगरपालिकाको वडा नम्बर 5, भगवानपुर टोल, अर्ना टोल, त्यो के हुन्छ जहाँ नो म्यान्स ल्यान्डसँग जहाँ जुन गाउँ जोडिया हुन्छ त्यो गाउँले के गर्छ, टाढा बनाउँछ, गाई बस्तु बाँध्न बनाउँछ, पराल राख्छ, त्यो नो म्यान्स ल्यान्डमा खाली जग्गा हुन्छ। त्यहाँ हाम्रै नेपालको गाउँलेहरूले घर आफ्नो यतापट्टि राखेको छ, तर गोरु गाई बस्तु पराल यो सबै त्यो नो म्यान्स ल्यान्डमा राखेको छ अनि कब्जा गरे। न यहाँको प्रहरी हटाएको छ न त्यहाँको प्रहरी, र उताको जहाँ बस्ती हुन्छ त्यसले पनि गर्छ। मैले भने म त्यसो मान्छे, मैले के भनेको थिएँ भने मेरो निर्वाचन क्षेत्रमा, म देशभरिको कुरा गरेको थिइनँ, मेरो निर्वाचन क्षेत्र सर्लाही 4 को जति नो म्यान्स ल्यान्डको एरिया छ, माने भारत नेपाल सिमाना छ, त्यहाँ भारतले मिच्या पनि छ, हामी मिच्न दिए पनि छैन, दिनेवाला पनि छैन।
तर विषय चाहिँ बाहिर कसरी आयो भने तपाईँको चित्त दुखाइ पनि त्यही होला।
प्रश्न
अमरेश सिंह नेपाली कङ्ग्रेसको नेता, सर्लाहीको सांसदले के भन्नुभयो भने नेपालको भूमि चाहिँ भारतले मिचेकै छैन, बरु भारतको भूमि नेपालले मिचेको छ भनेर आयो।
होइन होइन होइन, म मेरो क्षेत्र म अहिले पनि भन्दैछु, त्यसलाई प्रश्न बुझ्नुहोस्। सर्लाही क्षेत्र नम्बर 4 मा जति सिमाना जोडिएको गाउँहरू छन् या जति नेपालको भूभाग छन्, म आफ्नो सर्लाही 4, सर्लाहीको पनि सबैको मैले भने होइन, फेरि मेरो निर्वाचन क्षेत्र सर्लाही 4 छ, त्यो सीमासँग जोडिएको क्षेत्र हो। सीमासँग जोडिएको क्षेत्रमा कहीँ पनि एक इन्च मिच्या छैन। त्यो अहिले पनि म कायम छु र तपाईँलाई पनि निमन्त्रण दिन चाहन्छु, तपाईँलाई सँगै म लग्न चाहन्छु, तपाईँ क्यामेरा लिएर जानुहोस्। यदि त्यहाँ एक इन्च पनि यदि नेपालको भूमि मिच्या छ भने म अहिले तपाईँको मार्फतबाट म संसदबाट राजीनामा गर्छु, त्यही तपाईँलाई हातमा हेर्नुहोस्।
तर एउटा चिज, एउटा तपाईँले आफ्नो निर्वाचन क्षेत्र भनेपछि सकियो, ठिक छ, ठिक छ, तपाईँले पनि स्पष्ट गर्नुभयो, हाम्रा दर्शकलाई पनि स्पष्ट भयो।
मेरो निर्वाचन क्षेत्र, मैले देशभरिको कुरा गरेर होइन, मैले के भने
तर तपाईँलाई थाहा छ इलामको सन्दुकपुरबाट सुरु गरेर कञ्चनपुरको गड्डा चौकी हुँदै दार्चुलाको लिपु लिम्पियाधुरा र कालापानीसम्म जाँदा नेपालका 73 भन्दा बढी ठाउँमा 22 भन्दा बढी 23 जिल्लामा भारतले नेपालको भूमि मिचेको छ।
होइन, मैले भने नि कि त्यहाँ सबै ठाउँमा त म गएको छैन नि। एउटा कुराको भने जस्तै सुस्ताको पनि सुन्छु, कालापानी आजसम्म कालापानी पनि त म गएको छैन, या इलामको जुन तपाईँ भन्छ हामी पनि सञ्चार माध्यममा सुन्छु।
सन्दुकपुर।
तर म आफ्नो निर्वाचन क्षेत्र, म त्यही बोर्डरको नजिक जन्मिएको गाउँ को मान्छे हो। 50 वर्षदेखि त देखिरहेको छु, मेरो उमेर 50 छ, ठिक छ, 10 वर्षमा त्यति ज्ञान थिएन होला, 40 वर्षदेखि त देखिरहेको छु नि, आफ्नै आँखाले देखिरहेको छु नि। मैले जुन आफूले आँखाले देखेको कुरामा आफ्नै निर्वाचन क्षेत्रको कुरा गरेँ, एउटा निर्वाचित जनप्रतिनिधि म देशभरिको कुरा गरेको थिएँ
तर तपाईँ एउटा क्षेत्रको मात्रै सांसद होइन नि, आज पार्टीको नेता हो।
होइन, म देशको त मैले त अहिले पनि कालापानीको इस्युमा मैले के भने कालापानी अथवा सुस्ता होइन, कालापानी र सुस्ताको इस्युमा त मैले त्यहाँ डिबेट त गरेको छैन।
तपाईँले देशभरिको समग्र अवस्था हेर्दा त भारतले नेपालको भूमि मिचेकै छ नि।
मैले त अहिले पनि भनेको छु प्रधानमन्त्रीजीको फिर्ता लाउने काम, संविधान संशोधन काम, त्यसमा हामी उहाँलाई पूर्ण साथ दिन्छौँ। तर उहाँको नियत ठिक छैन, असल नियत छैन।
होइन, त्यहाँ प्रश्न भएन, डाक्टर साहब, त्यहाँ प्रश्न भएन।
मैले उहाँको असल नियतमाथि प्रश्न गरेको छु।
तर नेपालको भूमि भारतले मिचेको छ विभिन्न ठाउँमा भन्ने कुरामा बोल्न तपाईँलाई अप्ठ्यारो छैन नि, कि तपाईँलाई जानकारी छैन?
एउटा कुरा के भने छैन छैन, मलाई किन होइन, मलाई किन अप्ठ्यारो छ? नेपालको एक इन्च विभाग कुनै पनि छिमेकीले मिच्नु हुँदैन, चाहे उत्तर हो चाहे दक्षिण, चाहे भारत हो, त्यो मिच्नु हुँदैन।
त्यो चिनले पनि हुँदैन, भारतले पनि हुँदैन। हो,
चिनले एकदम त्यसमा प्रश्न हो।
त्यो कुरा पनि तपाईँले स्पष्ट गर्नुभयो, ठिक छ।
हाम्रो नेपालको हामी नेपाली न कसैको एक इन्च मिच्छु न हाम्रो पनि कसैले मिच्यो, त्यो मान्यता हामी विश्वास गर्छौँ।
तर आजको दिनमा एसएसबी हाम्रो भूमिमा पसेर गोविन्द गौतमहरूलाई गोली हान्नेदेखि लिएर तपाईँले अहिले सुस्ताको कुरा गर्नुभयो या त्यो ब्रह्मदेवको कुरा गरौँ या कालापानीको कुरा गरौँ, यी भूभागहरूमा भारतले आज नेपाली नागरिकलाई दुःख दिएकै छ। झापामा देख्नुभयो नेपालको भूमिपट्टि खेती उठाउन आउँछ।
होइन, यसमा त के भने सरकारी कमजोरी नि। आखिर अनि जिल्ला स्तरीय हरेक सीमाको जिल्लासँग उनीहरूको एउटा कोअर्डिनेसन कमिटी छ। मैले यता विगत मलाई लाग्छ कि 8-10 खिल्लाजीको समयमा सुरु भएको कि त्यसपछि सुरु भएको अनि यता
खिल्लाजीको भनेपछि 7 वर्ष हुन्छ, खिल्लाजीको भनेपछि 7 वर्ष हुन्छ।
मलाई लाग्छ खिल्लाजी रेग्मीको सरकार हुँदाखेरि दुवै देशको अनि यताको सिडिओ उताको डिएम भन्छ, डिएम र सुरक्षा निकायको एसपीहरू अनि बसेर छलफल गर्ने कि सीमामा कुनै समस्या हुँदाखेरि त्यहाँ सर्ट आउट गर्ने स्थानीय लेभलमा नै एउटा सरकारको निर्णय छ। मलाई ठ्याक्कै याद छैन, तर निर्णय गृह मन्त्रालयको निर्णय छ।
त्यो गृह सचिव आएको थियो, गृह सचिव लेभलको बैठकबाट त्यो निर्णय गरेको हो। त्यो बेला आरके सिंह गृह सचिव आएको थियो, काठमाडौँमै आएर त्यो सम्झौता भएको मलाई लाग्छ। त्यो बेला अनि माधव घिमिरे जुन स्वर्गवास हुनुभयो उहाँ नै गृहमन्त्री हुनुहुन्थ्यो, मलाई एकदम याद छ, तपाईँलाई निर्णय पनि हेर्दा हुन्छ। त्यो बेलादेखि यदि हाम्रो कुनै पनि नेपाली नागरिकलाई एसएसबीले दुख दिन्छ, त्यहाँको स्थानीय प्रशासन हाम्रो सरकार जिम्मेवार, त्यो पनि जिम्मेवार छ। किनकि हामी किन कुरा उठाएन, हामी त्यो सम्बन्धित डिएमलाई किन भनेन कि तिम्रो एसएसबी किन बर्ता भएछ, एउटा कुरा।
करेक्ट,
अनि दोस्रो कुरा, त्यसको त हामी प्रतिकार पनि गर्नुपर्छ, त्यसको हामी कूटनीतिक माध्यमबाट आखिर समाधानको लागि त्यो छलफलमा बस्नु, त्यो कुरा गर्नु पऱ्यो परेन।
हजुर,
त्यो जिम्मेवारी पाएको जिल्लामा सिडिओ एसपीले पाएको हो कि होइन? मैले तपाईँलाई बताउँछु, सरकार जस्तै निर्णय छ, गृह मन्त्रालय जस्तै निर्णय छ। तपाईँले निर्णय त गृहमा लिए हुन्छ, मलाई एकदम कन्फर्म थाहा छ। त्यस कारण मैले नहो भने कि भारतका गृह सचिव आरके सिंह आएको थियो, सरकार पनि खिल्लाजी रेग्मीको नेतृत्वको सरकार थियो, गृहमन्त्री माधव घिमिरे थिए, जुन व्यक्तिगत मेरो मित्र पनि हुनुहुन्थ्यो, उहाँ स्वर्गवास हुनुभयो।
ठिक छ। त्यो हामी त्यो विषय हामी खोज्नुला।
मैले त्यो
अर्को तपाईँले प्रधानमन्त्रीलाई लगाएको आरोप चाहिँ प्रधानमन्त्री केपी ओली जसको गणतन्त्रप्रति, धर्मनिरपेक्षताप्रति, सङ्घीयताप्रति आजको दिनमा कम्तीमा नि शङ्का नगरौँ, त्यही सङ्घीयता कार्यान्वयन गर्ने गरी प्रधानमन्त्री हुनुभएको छ। तर तपाईँ भन्नुहुन्छ उहाँले चाहिँ नेपालभन्दा बाहिरको
यो चारैमा उहाँको अधिक छैन, चारैमा उहाँको प्रति उहाँको कुनै आस्था पनि छैन, विश्वास पनि छैन। उहाँले पटक पटक हामीसँगै व्यक्तिगत कुराकानीमा भन्नुहुन्छ न उहाँकोमा तपाईँलाई फेरि रिपिट गरिदिन्छु, नेपाली जनतालाई सुझाव उहाँ होइन होइन त एउटा कुरा, प्रधानमन्त्री बन्नुभन्दा चुनाव लगत्तै उहाँ ब्याङ्कक जानुभयो कि जानु भएन त्यो मलाई रेकर्ड लगाइदिनुहोस्।
के हिन्दू राष्ट्र बनाउँछु भनेर सहमति नै गर्नुभयो भन्नुभएको छ। राम माधवनसँगको भेटघाटमा उहाँले हिन्दू राष्ट्र नेपाल बनाउँछु भन्नुभयो हो।
र हो, म यो कुरा मैले राम माधवसँगै सोधेको हो, तपाईँलाई त्यो पनि प्रश्न म दिल्ली जाँदाखेरि, किनभने तपाईँले एउटा कुरा के भने तपाईँले प्रोटोकल मिचेर भारतको पनि परराष्ट्र मन्त्री आएर उहाँलाई भेटेको नि, उहाँ त्यो बेला संसदीय दलको नेता पनि हुनुहुन्थेन, एउटा जस्ट निर्वाचित सांसद हुनुहुन्थ्यो।
राम माधवले केपी ओलीले नेपाललाई हिन्दू राष्ट्र बनाउँछु भनेर भन्नुभयो भन्नुभयो हो।
20मा दिनु उहाँको जुन
हामी सुषमा स्वराजको कुरा गरिरहेका छौँ।
हो सुषमा स्वराज, त्यो राम माधवको मिटिङ भएपछि सुषमा स्वराज आएन, जबकि आयो कसको, प्रकाश शर्मा तत्कालीन फरेन मिनिस्टरको निम्तोमा, किन फरेन मिनिस्टर त त्यतिकै आउनु मिलेन अरू देश, तर प्रकाश शर्मालाई भेटेको पनि छैन, तपाईँले याद गर्नुहोस्। र जाने बेलामा जस एउटा कर्सी कल तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई गर्नुहुन्थ्यो, त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, किनकि अनि
यसरी यसलाई अलि स्पष्ट बनाऊँ न। तपाईँले पुरा होस हवासका साथ लगाएको आरोप हो, किनभने यति एउटा पद र प्रोटोकल भए मान्छेले हचुवा र हावामा कुरा गर्ने कुरा भएन, होइन?
हो अहिले पनि भन्छु,
राम माधवनसँग तपाईँले भन्नुभएको छ उहाँसँगै मैले कुरा गरेँ भन्नुभएको छ।
हो
राम माधवसँगको भेटघाटमा हाम्रो प्रधानमन्त्रीले म नेपाललाई हिन्दू राष्ट्र मेरै प्रधानमन्त्रीत्व कालमा बनाउँछु भनेर वचन दिनुभएको हो।
हो हो र त्यति नै त्यसको सिम्बोलिक पनि उहाँ गर्नुभयो। दुई वर्षसम्म लगातार उहाँले निधारमा रातो टिका लगाउनुहुन्थ्यो। तपाईँलाई म बताउँछु, तपाईँ एकचोटि हाम्रै सांसद नारायण खड्का उहाँले पार्लियामेन्टमा सोध्नुभयो कि तपाईँको रातो टिका अनि राम्रो सुहाइरहेछ, त म पनि त्यहीँ उभिरहेको थिएँ।
कहिले छोड्नुहुन्न?
मैले भने कि होइन होइन, उहाँ बाहुनको छोरा अब हिन्दुत्व पूर्वीय संस्कृतिको पूर्वीय सभ्यताको इस्टर्न फिलोसफी भन्छ, त्यसको व्याख्याता पनि हो। तपाईँ 2-3 घन्टा यस्तै वान टु वान कुरा गर्नु, किनभने म व्यक्तिगत रूपमा कम्तीमा 20 वर्षदेखि केपी ओलीलाई चिन्छु र घन्टो घन्टो उहाँसँग गफ पनि गरेको छु, उहाँसँग अनि खाना पनि खाएको छु, उहाँको यहाँ नास्ता पनि गरेको छु, त्यो पनि म अस्वीकार गर्दैन। तर उहाँको जुन छ गणतन्त्रप्रति आस्था छैन, समावेशी समावेशिताप्रति आस्था छैन, के भन्छ अनि धर्मनिरपेक्षताप्रति आस्था छैन, इभन शान्ति प्रक्रियाप्रति आस्था छैन। उहाँकै विगतका के हुन्छ भने तपाईँहरू त तपाईँ सिटौला यिनीहरू त खत्मै हो कि यस्तो डाँकाहरूलाई सहयोग जङ्गलबाट लाउनुभयो। त्यस कारणले उहाँ जुन उहाँको अभिव्यक्तिहरू जुन छ समय समयमा त हामी निकाल्छौँ नि।
उहाँले त्यो भनेको तपाईँले डाकाहरूलाई जङ्गलबाट ल्याउनु भयो भनेर चित्त दुखाएको चाहिँ प्रचण्डहरूलाई हो, जो उहाँहरूकै पार्टीमै सँगै हुनुहुन्छ अहिले।
हो त्यही त भने तपाईँलाई बताउँछु। त्यस कारणले उहाँ कुन बेला के गर्नुहुन्छ त्यो त भएन नि। एउटा के भन्छ, एउटा निष्ठा सिद्धान्तमा त राजनीति एउटा निष्ठा सिद्धान्तमा गर्ने नि, पद पाउनेले नि मात्र राजनीतिको सबै चिज हुन्छ नि। त्यस कारणले तपाईँलाई बताउँछु कि यो जुन उहाँको क्रियाकलाप छ, आफू व्यक्तिगत बलियो हुने, सबै संस्थालाई डिसमेन्टल गर्ने अनि नियम कानुनले नचल्ने। मैले तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। विपद व्यवस्थापन ऐन गृह मन्त्रालय अन्तर्गत छ, विपद व्यवस्थापन प्राधिकरण पनि छ। किनकि भूकम्पपछि ठुलो भूकम्प भएपछि तर रक्षा मन्त्रालय भन्छ, रक्षा मन्त्रालयमा कुन ऐन कानुनले बनाएको छ त्यो मलाई बताइदिनु न।
पुनर्निर्माण प्राधिकरणै बनाएको छौँ हामीले।
तपाईँ यदि उहाँ नियम कानुन ऐनलाई विश्वास गर्नुहुन्छ
सेनाले छिटो गर्छ भन्नुहुन्छ नि त, उहाँले सार्वजनिक अभिव्यक्ति नै दिनुभयो, सेनालाई काम जिम्मा देशी छिटो हुन्छ भनेर त सञ्चार माध्यममै बोलिदिनु भयो।
होइन, त प्रधानमन्त्री सेनालाई दियो भने झन् चाँडो हुन्छ नि, देश चाँडै विकास गर्छ नि, त्यो किन दिन हचकचाउनुहुन्छ, त्यो पनि दिनुहुन्छ नि।
ठिक छ अमरेशजी, अन्तिममा आइपुग्यो।
होइन, सबै काम सेनाले गर्ने भने विकास सडक पनि उसैले बनाइदिने, स्वास्थ्य पनि उसैले हेरिदिने, सप्लाई पनि उसैले हेरिदिने, खाने पानी पनि उसैले हेरिदिने भने प्रधानमन्त्री केपी शर्मा ओली किन भन्ने, किन सिभिलियन गभर्मेन्ट हुने, सेनाकै गभर्मेन्ट हुने, सेनाकै प्रधानमन्त्री हुन्छ नि।
अब भनिदिनुहोस् त।
दोस्रो कुरा तपाईँलाई बताउँछु, यसमा अझै कम्प्लिट गर्नु, तपाईँले जुन त्यो इस्यु टच गर्नुभएको छ त्यसलाई पूर्णता दिनुपर्छ। दुनियाँको कुनै पनि मुलुकमा सेना परिचालन भएको छैन, जबकि 200 मुलुकभन्दा बढीमा यो कोभिड-19 माने कोरोना भाइरस छ। तर उहाँले त्यस कारण सुरुदेखि नै उहाँको नियत र नीति ठिक छैन।
भनेको उहाँ सैनिक कु गर्ने बाटो, सैनिकलाई प्रयोग गरेर सैनिक कुकै माध्यमबाट बसिरहने।
मेरो प्रश्न के उहाँ सेना र सर्वोच्च अदालतको बलमा शासन गर्न खोज्नु भएको छ, दुइटैलाई मिलाइराख्ने र बाँकी सबैलाई डिसमेन्टल गरिदिने।
तर भारत त आजको दिनमा नेपालको सरकारबाट केपी शर्मा ओलीलाई हटाउनै चाहन्छ होला नि, होइन?
तपाईँलाई म बताउँछु, त्यो मलाई थाहा, त्यो त भारतसँग सोध्नुहोस्, अहिले हाम्रो भारतसँग कुराकानी छैन।
होइन, तपाईँलाई जानकारी भएको कुरा सोधे।
होइन, अनि अहिले के भने सैद्धान्तिक रूपमै नै भारतका सरकारका जुन नीति छ र हाम्रो पोलिसी छ, भारतसँग मेरो कुराकानी छैन अहिले प्रश्न रूपमा। त्यसले
आजकल तपाईँको कुरा हुँदैन, तपाईँको त धेरै मित्रहरू छन् नि त्यहाँ।
होइन, मित्रसँग कुरा र भारत सरकारसँग कुरा फरक छ नि। मित्र त म 7 वर्ष दिल्लीमा जो पोलिटिकल क्यापिटल छ, राजनीतिक राजधानी छ, त्यही बसेर पढेको र यहाँ इन्डियाको सबभन्दा बेस्ट युनिभर्सिटीमा पढेको। त्यहाँ आज पनि मेरो साथीहरू सैकडौँ मान्छे, कोही आइएएस अफसर छ, आइपिएस छ, कोही प्रेसमा छ। कुनै पनि सञ्चार माध्यम भारतको छैन जहाँ जेएनयुको 10 जना विद्यार्थी छैन। कुनै सञ्चार माध्यम, मेन सञ्चार माध्यमको, चाहे टिभी होस् चाहे त्यो डेली न्युज पेपर होस्,
अनि त्यही सञ्चार माध्यम हेर्दिनँ भन्नुहुन्छ फेरि तपाईँ आफ्ना साथी भएको त हेर्न पर्यो नि डाक्टर साहब।
होइन, साथीभाइसँग गफ हुन्छ, त्यो साथीभाइको कुरालाई आधिकारिक मानिँदैन।
हजुर, हस् हस्
साथीभाइको कुरा सरकारको कुरा होइन, सरकार र साथीभाइ त फरक हो नि।
हस् डाक्टर साहब, तपाईँलाई धेरै धेरै धन्यवाद। आज अलिअलि नोकझोक पनि गरियो, कुराकानी पनि गरियो, तपाईँलाई धन्यवाद।
होइन होइन, एकदम तपाईँलाई पनि धेरै धेरै धन्यवाद राजजी।
डाक्टर अमरेशकुमार सिंह हामीसँग आजको कुराकानीमा हुनुहुन्थ्यो। हामीले खास गरी उहाँले पछिल्लो दिनमा जे प्रकारका अभिव्यक्तिहरू प्रधानमन्त्रीसँग जोडेर, सरकारसँग जोडेर, सीमासँग जोडेर, नेपाली भूमिसँग जोडेर दिइरहनु भएको थियो, त्यही विषयको सेरोफेरोमा आजको संवाद प्रस्तुत गऱ्यौँ। नेपाली कङ्ग्रेसका नेता सर्लाही क्षेत्र नम्बर 4बाट सङ्घीय प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ डाक्टर अमरेश सिंह। उहाँसँगको यो कुराकानीसँगै संवाद आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबिनेस खबर। नमस्कार।